भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाहरूले भगवान शिव पार्वतीको व्रत तथा पूजा आराधना गरी मनाउँदैछन्। यसै सन्दर्भमा आज काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लागेको छ। दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ बिहानैदेखि महिलाहरूले रातो साडीमा चटक्क सजिएर भगवान शिव भोले पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। थोरै बोलिदिनु न हामीसँग। हेलो, नमस्ते, ह्याप्पी तीज तपाईँलाई।
हजुर हेलो, नमस्ते, ह्याप्पी तीज हजुरको पनि।
दर्शन गरिसक्नुभयो भगवानको?
हजुर गरिसक्यो।
कति बेर लाग्यो लाइन?
लाइन बसेनौ धेरै बेर, एकैछिन हो, 15 मिनट जति।
अनि व्रत छ तपाईँको?
हजुर।
के कारणले खास व्रत बसिरहनु भएछ?
व्रत भगवान्लाई खुसी बनाउन।
हो, भगवान खुसी हुनुभयो भने चाहिँ के हुन्छ
नमस्ते,
भगवान् खुसी भयो भने सब मन शान्ति हुन्छ।
ह्याप्पी तीज।
है?
ह्याप्पी तीज।
ह्याप्पी तीज। कहाँदेखि आउनुभयो?
हामी यहीँ नजिकै हो, गुजेश्वरीबाट अलि माथि।
यहीँबाट।
अनि कति बेर लाग्यो त दर्शन गर्नलाई?
20 मिनट बस्यौँ आज, एकदम छिटो दर्शन पाइयो।
अनि कस्तो छ व्यवस्थापन, कस्तो पाउनुभयो?
एकदम आज त एकदम सहज पाइएछ।
एकदम राम्रो व्यवस्था, व्यवस्थापन एकदम राम्रो छ, कसैलाई अलमल छैन।
अनि पहिले पहिलेको दिन र आज भोलिको तीजको चलन जुन मनाइरहेको छ यसमा के फरक पाउनुहुन्छ
मन्दिरमा त ठिक ठिकै हो, अरू विकृति त छँदै नै छ, मन्दिरमा चाहिँ एकदम राम्रो छ।
है?
हजुर,
अनि तीज भन्दा बित्तिकै तपाईँको दिमागमा के आउँछ?
अब भगवान्लाई मान्नुपर्छ, अब रमाइलो पनि गर्नुपर्छ होइन। अब हामी नारी हो, अनि भगवान्लाई पनि मान्नु पर्यो, रमाइलो पनि गर्नु पर्यो भने जस्तो लाग्छ। तर धेरै अगाडिदेखि चाहिँ होइन, 2 दिन अगाडि 3 दिन अगाडिदेखि चाहिँ यसो रमाइलो गर्ने, भगवान् मान्ने, अब दिदीबहिनी भेला हुने, त्यस्तो लाग्छ।
थोरै भगवानको भजन गाइदिनु न सानो।
हजुर। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शिव त्रिशूल डमरू तिम्रो हातैमा, शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, पृथ्वीमा एक पर आउन नन्दी साथैमा, नन्दी साथैमा। नेपालबाट दाजैले शिरफुल किनी पठाए, किन दिन्छन् भाउजूले राखेन पहिले, किन दिन्छन् भाउजूले राखे आफैले। शिरफुल पनि लाउँदिन झट्टै घर आउँदिन, शिरफुल पनि लाउँदिन झट्टै घर आउँदिन, राखे राखे तिम्रो शिरफुल तिम्रै चढाउला, राख बजाइ तिम्रो शिरफुल तिम्रै चढाउला। तीजको खाजा मिठो बोलेको तामाले, तीजको खाजा मिठो बोलेको तामाले, लिन आउँछु भन्थे मामाले, नरो भन्थे लिन आउला भन्थे मामाले, नरो भन्थे लिन आउला भन्थे मामाले। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, पारी पारी आएका।
नमस्ते, तपाईँलाई happy Teej।
Thank you, thank you बहिनी।
कहाँदेखि आएर नाच्दै रमाइलो गर्दै हुनुहुन्छ?
हामी सुनाकोठी सुना, हजुर दर्शन गरिसक्यौँ।
दर्शन गरिसक्नुभयो? कतिको लामो लाग्यो लाइन, कति बेर लाग्यो दर्शन
तर आज त एकदमै छिटो भयो, व्यवस्था राम्रो थियो। तर एउटा चाहिँ कमेन्ट के छ भने केटा मान्छेहरू किन राखियो यो वर्ष चाहिँ? पहिला त दर्शन गर्नको लागि किन बिहान 5 बजे नित्य दर्शन गर्ने त आउन रोक्या थिएन, तर पोहोर परार थिएन, यसपालि चाहिँ एकदमै थियो।
गर्नको लागि? त्यसले गर्दा केही अप्ठ्यारोहरू केही भयो कि कसो?
अब हुनसक्छ पकेट मारा भएको त छैन, अब त्यही भएर नै पहिला रोक्या हो होइन, फेरि यसपालि चाहिँ धेरै नै देखियो, त्यो चाहिँ अलिकति
ठिक छ। अनि अब भोलेनाथको आशीर्वाद लिएर आइसक्नु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ होइन? पहिला पहिलाको तीज र अहिलेको तीजहरू जुन तीज मनाउने चलन उही भए पनि प्रचलन धेरै फरक भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ अलि अलि नराम्रो पनि भइरहेको छ कति कुराहरू त होइन। अब यो धेरै महिनौँ दिन अगाडिदेखि दर खाने, यस्तो गर्ने, अब हरेक त्यो वाइनका बोतलहरू लिएर नाच्ने, त्यो चाहिँ अलि विकृति नै भइरहेछ होइन। तर पहिला पहिला त हाम्रो जुन हुन्थ्यो त्यही दर खाने दिन आफ्नो परिवार भान्जा भान्जी दिदीबहिनीहरू गएर घरमै बसेर खाने चलन थियो। अब अहिले चाहिँ अलि बढी नै भएको छ, हुनु हुँदैन यस्तो चाहिँ।
यस्तो चाहिँ हुनु हुँदैन। तपाईँको पनि निराहार व्रत हो कि के हो आज?
म चाहिँ अब सुगर छ, त्यसले गर्दाखेरि म अहिले पूजा गर्छु, अनि गएर चाहिँ खान्छु। मेरो श्रीमानले नै खुवाउनुहुन्छ, मैले खान्न भने पनि।
अनि श्रीमानको जल खुट्टाको जल खाने गर्नुहुन्छ कि?
खाने गरेको छु, अहिलेसम्म छोडेको छैन।
हो, तपाईँलाई त्यो खुट्टाको जल खाने जुन चलन छ होइन, कतिले यो चलनलाई लिएर यस्तो किन गरेको, नारीहरू हेपिने भन्ने जस्तो पनि कुराहरू आइरहेको हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यस्तो त होइन, अब पहिला अब मेरो त 12 वर्षमा बिहा भएको हो होइन, एकदम सानो उमेरमा। मेरो बुवा हजुर, अब मेरो आमा हजुरआमाले त्यही गरेर आउनुभयो, मलाई त्यही सिकाउनु भयो, तर मैले चाहिँ छोडेको छैन।
तपाईँलाई विश्वास छ भगवानको पूजा आराधना गरेपछि शिवले मनको कुरा सुन्छन् भन्ने?
तर विश्वास छ मलाई भगवान्को विश्वास छ। म सबै कार्यक्रमहरू म
ल हजुर,
त्यही हो, मलाई पनि जे उहाँले भन्छु त्यही नै हो।
गर्छु। हामी एकदम पहिलाकै हौँ हामी है, मेरो भान्जी बुहारी हो।
दौतरी साथीभाइ हौँ, त्यही भने मैले पनि त्यही भनेको। आफ्नै चेलीबेटी बोलाइन्थ्यो, कहिले माइजूले हामीले बोलाइसिन्थ्यो भान्जी बुहारीहरूलाई, माइजूहरूले हामी बोलाउँथ्यौँ।
हामी चाहिँ छोड्न सक्दैनौँ।
घरमै रमाइलो एक कोठा बसेर खिर पुरी अब चलन अनुसारको तरकारीहरू पकाएर अर्कै रमाइलो हुन्थ्यो के बा। सबै बिहानदेखि बेलुकासम्म खान्थ्यौँ।
ल तपाईँ पनि भनिदिनु न थोरै, कस्तो लागिरहेछ दर्शन गर्न, कतिको सहज भयो?
दर्शन गर्नु त एकदमै सहज, व्यवस्थापन चाहिँ धेरै राम्रो गरेको रहेछ। हामीले त एउटा ढोकाबाट गरेर चित्त नबुझेर फेरि अर्को ढोकाबाट पनि गऱ्यौँ।
है,
धेरै धेरै नै सजिलो, छिटो छ।
कहाँदेखि आउनुभएको?
हामीहरू त कोही बानेश्वरबाट, कोही सुनाकोटीबाट, कोही उता लैलचोरबाट।
तपाईँ यहाँ मन्दिरको प्राङ्गणमा छिरेको कति मिनटभित्रमा चाहिँ दर्शन गरिसक्नु भएको थियो? लगभग
लगभग हामीले त त्यहाँभित्र छिरेको त 5 मिनट, भित्र छिरेपछि त 5 मिनट।
यो चाहिँ व्यवस्थापनको जे होस् एकदम सक्रियताले होला कि अथवा भक्तहरू आउन कम भएको होला, के लाग्छ तपाईँलाई?
होइन, कम पनि अलि कमै जस्तो नि लाग्यो, तर व्यवस्थापन धेरै राम्रो छ। व्यवस्थापन धेरै राम्रो छ। अब जस लाइन बेगर अन्तबाट छिर्न दिएको छैन, त्यसले गर्दाखेरि राम्रो छ यसपालिको व्यवस्था।
तीज भन्दा बित्तिकै झट्ट तपाईँको दिमागमा के आउँछ?
हामीलाई त यही सबैजना जम्मा भएर रमाइलो गर्ने, नाच्ने गाउने, भगवान्को पूजाआजा गर्ने, त्यही हो।
रमाइलो।
झट्ट आउने त्यही।
तपाईँको पनि निराहार व्रत हो कि के हो आज?
आज त्यस्तै हो।
है, ल ल, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई जसले चाहिँ यो बागमती टेलिभिजन हेरिरहनु भएको छ?
हजुर हजुर। अब दर्शकहरूलाई चाहिँ सबैजनाले चाहिँ आफ्नो स्वास्थ्यलाई असर नपर्ने गरेर तीज मनाउनु होला। निराहार बस्ने भनेर भोकै बस्नुपर्ने पनि जरुरी छैन होइन। भगवान्ले कसैलाई पनि भोकै बस्नु भन्नुहुन्न। त्यो आफ्नो स्वास्थ्य हेरेर आफ्नो स्वास्थ्य अनुकूल चाहिँ सबैजनाले व्रत बसिदिनु होला। यही छ। हस्।
हस्, धन्यवाद। यहाँ श्री वीरेन्द्र अस्पताल छाउनीद्वारा सञ्चालन स्वास्थ्य शिविर सञ्चालन गरिएको छ र उक्त शिविरमा जुन भक्तजनहरू मन्दिर दर्शन गर्न आउनुभएका भक्तहरू व्रतको कारणले पनि होला, उहाँहरूलाई प्रेसर लो भएपछि अथवा कोही भक्तहरू चाहिँ फेन्ट हुनेसम्मको पनि अवस्था आएपछि यहाँ शिविरमा आएर सेवा लिइरहनु भएको छ। एकजनालाई अलि भर्खरै स्वास्थ्यमा धेरै नै समस्या आएपछि सलानी पानी दिएर राखिएको छ भने अन्य कतिपय भक्तजनहरूले सुगर प्रेसरहरू जाँचिरहनु भएको छ। अहिले हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। यहाँ भक्तजनहरू, चेलीबेटीहरू, दिदीबहिनीहरू, आमाहरू तीजमा रातो साडी लगाएर चिरिच्याट्टै परेर आएर भगवानको दर्शन गरेर भजन गाएर बसिरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सामूहिक रूपमा उहाँहरूले भजन गाउने, नृत्य गर्ने गरिरहनु भएको छ। विशेषतः तीज भनेको महिला दिदीबहिनीहरूको चाडपर्व भन्ने बुझिन्छ र यस चाडपर्वमा चेलीबेटीहरूले, दिदीबहिनीहरूले आफ्ना वेदनाहरूलाई गीतको माध्यमबाट पोखेर आफूले वर्षदिनभरि पाएका दुःख कष्टहरू बिसाउने, माइत आउने, रमाइलो गर्ने भन्ने जुन पुरानो प्रचलन रहेको थियो, अहिले भने आधुनिकताले पनि अलिकन फरक हुँदै गएको छ। एक महिना अगाडिदेखि नै दर खाँदै गरिरहेका छन् र मौलिकता कहीँ हराउँदै गएको हो कि भन्ने पनि चिन्ता बढ्न थालेको छ र यसलाई जोगाउनको लागि कतिपय सङ्घ संस्थाहरूले, कतिपय धार्मिक संस्थाहरूले पनि कामहरू गर्दै आएका छन्। नमस्ते, कहाँदेखि आउनुभयो?
हामी वसुन्धराबाट।
दर्शन गरिसक्नुभयो?
हजुर, एकछिनमा गऱ्यौँ, टाइम लागेन।
कति टाइम लाग्यो दर्शन गर्न? अनि कस्तो छ अघि पोहोर परारको सालभन्दा अहिले के फरक पाउनु,
यसपालि झन् राम्रो भयो। हजुर,
के भन्न चाहनुहुन्छ तिजमा?
यस सब तिजमा सबैलाई ह्याप्पी तीज, राम्रो होस्, सबैले राम्रोसँग मनाउनुहोस्, सजिलो गरी दर्शन गर्नुहोस् भन्छु।
हस्, तपाईँको निराहार व्रत हो आज?
हजुर,
ए, अनि गाह्रो हुँदैन त निराहार व्रत बस्दाखेरि?
हुँदैन, सधैँ बस्छौँ हामी। हजुर,
अनि भगवान् भोलेनाथलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम हृदयदेखि सम्झिन्छु म भगवान् भोलेनाथलाई, सृष्टिकर्ता भगवान्लाई म सम्झिन्छु एकदमै।
तपाईँलाई विश्वास छ कि खास निराहार व्रत चाहिँ के को लागि बस्नुभएको?
अब शरीरलाई पनि स्वस्थ हुन्छ नि, कहिलेकाहीँ सधैँ हालिरहनु दिइरहनु हुँदैन, कहिलेकाहीँ यसो राख्नुपर्छ भनेर।
अनि घर परिवारको सुख शान्तिको लागि पनि?
शान्ति होस्, सबैको शान्ति होस्, घर परिवारको मात्रै होइन सबै देशको शान्ति होस्।
हवस्, धन्यवाद। हो, मिल्छ, भक्ति गरेपछि दर्शन मिल्छ।
मिल्छ बहुत।
विश्वासै छ भने अहिलेसम्म।
ल, तीजको शुभकामना तपाईँहरूलाई।
हजुरलाई पनि तीजको शुभकामना।
दर्शन गरिसक्नुभयो, कहाँदेखि आउनुभयो?
यी गोठाटार।
कतिको सहज भयो दर्शन गर्न?
यसपालि त एकदम सजिलो, 20 मिनटमा गरिसक्यो। एकदम राम्रो भयो।
के भन्न चाहनुहुन्छ
धेरै धेरै धन्यवाद गर्नुभएको रहेछ। यहाँ यस्तो कहाँ हुन्थ्यो र पहिले पहिले, राम सजिलो भइरहेछ। हवस्, सजिलो,
अहिले त धेरै सजिलो भयो, अहिले त धेरै सजिलो मिलाउनु आएर छ, सजिलो भयो दर्शन गर्न। खुरु खुरु गइयो, दर्शन गरियो, आइयो। शिवजी भगवान्लाई हजुर व्रत छ। पानी नै हो, भरे पूजा गरेर खाने, अहिले दिनभरि नखाने। पहिला पहिला त हामीले भोलिपल्ट बिहान पूजा गरेर उत्तरायणको पूजा गरेर अनि खान्थ्यौँ पानी। अहिले चाहिँ व्रत छन्को लाएँ मैले, त्यो भएर यो श्रीमानको लागि शिव पार्वती उहिलेदेखिको चलेको, फेरि श्रीमानको आयु बढ्छ भनेर हामीले रोग नलाओस्, अहिले रोगै लाग्छ ठुलो, रोग नलाओस्, सुख शान्ति होस्, दीर्घायु हो भनेर।
रोग नलागोस्, सुख शान्त राम्रो होस् भनेर हो।
अनि।
दर्शकवृन्द, तपाईँहरूले भर्खरै देखिसक्नुभयो, यहाँ आउनुभएका भक्तजनहरूसँग हामीले सानो कुराकानी गऱ्यौँ। उहाँहरूले श्रीमानको लामो आयुको लागि रोग व्याधि नलागोस् भनेर निराहार व्रत बस्ने गरेको पहिला पहिला, र अहिले चाहिँ उमेरको बढ्दो क्रमसँगै साँझ पूजा गरेर भने खाने भनेर बताइरहनु भएको छ। यस वर्षको तीजमा अन्य वर्षभन्दा एकदमै सहज तरिकाले र छिटै नै दर्शन गर्न पाएको भन्दै भक्तजनको मुहारमा खुसी पनि देख्न सकिएको छ। उहाँहरू अहिले हामीले जतिजनासँग कुरा गरेका छौँ उहाँहरूले 15-20 मिनटमै दर्शन गर्न पाइएको भनेर एकदमै खुसी व्यक्त गरिरहनु भएको छ। आज भाद्र शुक्ल तृतीया अर्थात् तीज पर्व सनातन धर्मावलम्बी महिलाहरूले भगवान शिव पार्वतीको पूजा आराधना गरी मनाइरहेका छन्। आज देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। रातो साडी, रातो चुरा, रातो टिका अनि रातो पते, रातो डोरी र रातो श्रृङ्गारमा सजिएर आज महिलाहरूले भगवान शिव पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। आजको दिन महिलाहरूले बिहान सबेरै उठेर स्नान गरी सोह्र श्रृङ्गारमा सजिएर भगवान शिव पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। विशेष त हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गल गएर शिवजीको तपस्या गर्न थालेको र पार्वतीले घोर तपस्या गर्दा पनि फल नपाउँदा एक दिन उहाँले शिवलिङ्गको स्थापना गरी पानी पनि नपाई निराहार व्रत बस्नुभयो। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थालेका छन्। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा मानिन्छ।
हरित र आलिका मिलेर हरितालिका बनेको हो, जसमा हरिता भनेको हरण गरेर र आलिका भनेको सखीहरू भन्ने हुन्छ। अर्थात् सखीहरूबाट हरेर महादेवलाई पाउनको लागि पार्वतीले तपस्या गर्दा सफल भएकोले तीज पर्वलाई हरितालिका तीज भनिन्छ। त्यसैगरी जुन शिव पार्वतीको यही पौराणिक कथालाई आत्मसात गर्दै भक्तजनहरूले अहिले पनि निराहार व्रत बस्ने गरेको देखिन्छ। विवाहितहरूले, महिलाहरूले आफ्नो पतिको दीर्घ आयु सुस्वास्थ्यको लागि कामना गर्दै आफ्ना छोराछोरी र घर परिवारको सुखको कामना गर्दै व्रत बस्ने चलन छ भने अविवाहितले आफूले रोजेको, आफूले खोजेको वर पाऊ भनेर व्रत बस्ने गरिएको छ। पहिले पहिले यो व्रत निराहार बसे पनि अहिले भने थोरै व्रत समय सापेक्ष चेन्ज हुँदै गएको छ। कतिपयले फलफुल खाएर, कतिपयले साबुदानाको खिर खाएर र कतिपयले पानी मात्रै खाएर पनि व्रत बस्ने गर्नुहुन्छ। आमा, दर्शन कस्तो छ तीज?
हजुर, दर्शनमा
तपाईँले मन्दिर दर्शन गरिसक्नुभयो?
गरेँ मैले, राम्रोसित मन्दिर दर्शन गरेँ।
कति टाइम लाग्यो तपाईँलाई दर्शन गर्नको लागि?
मलाई त्यही 15-20 मिनट 25 मिनट जति लाग्यो।
कहाँदेखि आएर दर्शन गर्नुभयो?
म कालोपुलदेखि सिफल। हजुर।
अनि पहिले पहिले जस्तो तपाईँ यहीँदेखि आइरहनु भएको छ, पहिले पहिलेको तीज र आजको तीजमा के फरक पाउनुभयो? भक्तजनको उपस्थिति कस्तो पाउनुभयो?
ए राम्रो थियो, सबै व्यवस्थापन पनि राम्रो थियो। भक्तजनहरू हामी सबै लाइनमा बसेर सुरु सुरु हिँड्दै धेरै त्यस्तो एकदम टाइम लागेन, राम्रो थियो व्यवस्था।
तपाईँ निराहारै व्रत हो कि अथवा फलफुल खाएर के गर्दै बस्नु?
अहिलेसम्म त निराहारै छ, हेरौँ अब हेर्दै जाउँ के हुन्छ, नभए पानी सानी त खानुपर्छ।
अनि यो व्रत चाहिँ खास के कारणले बस्नुभन्छ?
यो कारण सबै परिवारको सुख शान्ति समृद्धिको लागि हो।
हस्, तीज भन्दा बित्तिकै तपाईँको के दिमागमा आउँछ बच्चादेखि अहिलेसम्म आउँदाखेरि?
ए त्यो हाम्रो त्यो पार्वतीले अब मनपर्ने वर शिवजी पाउनु भनेर व्रत बसेको, त्यही नै सम्झना आउँछ कि आउन त। हजुर।
धन्यवाद। विवाहिताले पति र छोराछोरीको सुस्वास्थ्यको कामना गर्दै व्रत बसे पनि अविवाहिताले असल पतिको कामना गरी व्रत बस्ने परम्परा छ। अटल सौभाग्य र असल सन्तान प्राप्तिको कामनासहित विवाहितले व्रत बस्ने गर्दछन्। त्यस्तै अविवाहित महिलाहरूले आफूले चाहेको वर, आफूले रोजेको वर पाउनको लागि पनि व्रत बस्ने गर्छन्। तीजको व्रत लिएकाहरू बिहानदेखि शिवालयमा पुगेर पूजा अर्चना गरिरहेका छन्। पशुपतिनाथ, काठमाडौँको पशुपतिनाथ मन्दिर, गोकर्णेश्वर, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर, सिन्धुलीको कुशेश्वर, सिन्धुपाल्चोकको पटकेश्वर र दोलखाको भीमेश्वर लगायतका शिवालयमा श्रद्धालुको घुइँचो लागेको छ। तीजका लागि माइतीले चेलीबेटीलाई निम्ता दिने प्रचलन रहेको छ र तीजको अघिल्लो दिन दर खाइन्छ। दरको दिनमा पनि आफ्ना छिमेकीहरू, इष्टमित्रहरू, विवाहित भएका छोरीहरू सामेल भएर खिर, पुरी, दही र पहाडी भेगतिर ढकनी खाएर अनि मिठो मिठो मिष्टान्न परिकारहरू खाएर दर खाने गरिन्छ र दर खाएको अर्को दिन हरितालिका तीज। आज हरितालिका तीजको दिन भगवान शिव पार्वतीको पूजा अर्चना गरी मनाइरहेको छ र भोलि गणेश चतुर्थी, गणेश चतुर्थीका दिन फेरि गणेश भगवानको जन्मोत्सव मनाउने गरिन्छ भने अर्को दिन ऋषि पञ्चमी, ऋषि पञ्चमीको दिन महिलाहरूले रजस्वला भएपछि त्यसबाट छोइछाइमा पाप नलागोस् भनेर त्यो पखाल्नको लागि व्रत बस्ने प्रचलन छ र ऋषि पञ्चमी व्रत समापन भएसँगै तीज पनि समापन हुने गर्दछ। नमस्ते, ह्याप्पी तीज।
नमस्कार, हजुरलाई पनि happy Teej, same to you. अनि
के छ, कति बेलादेखि हजुरहरूले यसरी लाइन व्यवस्थापन गरेर बसिरहनु भएको छ?
हामी ड्युटी चाहिँ भर्खरैदेखि नै हो। खासमा हामी एकाडेमीबाट आएको, एकाडेमीको पुलिस हो।
अनि यहाँ हामी अहिले सही हिसाबसँग खटिएर के अरे पङ्क्तिमा एक पङ्क्तिमा बसेर लाइनको अब यहाँबाट छिर्न नदिनलाई अब लाइनिङ रूपमा माथिबाट जे होस् राम्रै भइरहेछ। पोहोरको भन्दा अहिले त्यति भिडभाड नै छैन है तिजमा।
त्यही त के कारणले होला जस्तो लाग्छ?
खै अब त्यो त थाहा भएन नि म्याम।
अनि कति मिनटमा चाहिँ भक्तजनहरूले दर्शन पाछन् होला जस्तो लाग्छ तपाईँलाई?
अब आज त त्यति भिड छैन नि त, त्यही भएर धेरै टाइम लाग्दैन होला, सायद 10-15 मिनटमा अब त्यहाँ पुगिहाल्नुहुन्छ नि त मन्दिरभित्र, त्यही भएर खासै त्यस्तो टाइम वेस्ट गर्नु पर्दैन। जे होस्
तपाईँको पनि व्रत छ कि?
मेरो व्रत त हुन्थ्यो होला, अब ड्युटीको कारणले गर्दा व्रत चाहिँ छैन है म्याम।
तीज भन्दा बित्तिकै दिमागमा के आउँछ तपाईँको?
तीज भन्न बित्तिकै अब हिन्दूहरूको महान चाड तीज भनेर विशेष बुझिन्छ हो कि नै म्याम? अनि त्यस्तै अब नारीहरूले विशेष गरेर व्रत लिनै पर्छ भन्ने धार्मिक प्रचलन छ हो कि नै? अनि त्यस्तै त्यस्तै हो म्याम।
हो, के भन्न चाहनुहुन्छ ल हाम्रो दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद, तीजको शुभकामना सबैजनालाई अनि हजुरलाई पनि।
विशेष गरी तीजको दिनमा महिलाहरूले निराहार व्रत बसी भगवान शिव पार्वतीको पूजा आराधना गरी रमाइलो गरी नाचगान गर्ने चलन पनि रहेको छ। गीतको माध्यमबाट महिलाहरूले आफ्ना दुख वेदना र पीडाहरू पोख्ने गर्छन् भने आफ्नो पीडाहरू भुल्दै उनीहरू यस दिनको दिन एकदम रमाइलो गरेर नाचिरहेका हुन्छन्। तपाईँहरूले पनि दृश्यमा देख्न सक्नुहुन्छ, उहाँहरू यसरी मजाले नाचिरहनु भएको छ। कहाँदेखि आउनुभयो दिदी? कहाँदेखि आउनुभयो?
हजुर, हामी दुम्माराई।
कहाँदेखि आउनुभयो? के तीजको शुभकामना तपाईँलाई।
Thank you हजुर। एकदम रमाइलो भइरहेछ।
अनि तपाईँलाई भजन पनि गीत पनि गाउन आउँछ कि?
केही पनि आउँदैन।
नाच्नु न ल,
हस्, thank you.
तपाईँ बोलिदिनु न थोरै। तीजको शुभकामना तपाईँलाई।
Thank you.
कहाँदेखि आएर नाच्दै हुनुहुन्छ?
म यो हाँडी गाउँदेखि। हजुर, ठिक छ, धन्यवाद।
कस्तो लागिरहेछ त?
सबैलाई खुसियाली राम्रो बनाइराख्नु भयो।
मन्दिरको दर्शन गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
कतिको सहज भयो दर्शन गर्न?
आज त धेरै राम्रो, कति सहज, लाइनै बस्नु परेन।
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
सबैलाई धन्यवाद, यस्तै सुविधाहरू सधैँ बनाइराख्नु होला भन्न चाहन्छु।
तीजको अवसर पारेर पुरानो बानेश्वर टोलवासीहरूले यहाँ स्वास्थ्य शिविर लगाउनु भएको छ भनेपछि नाचगानको व्यवस्था पनि गर्नुभएको छ। साथै उहाँहरूले एम्बुलेन्स भक्तजनहरूलाई केही अप्ठ्यारो परिहाल्यो भने एम्बुलेन्स समेत लिएर राख्नुभएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। र उहीँ त्यही टोल विकास संस्थाका एकजना प्रतिनिधि यहाँ हामीसँग हुनुहुन्छ, एकछिन कुरा गरौँ उहाँसँग। नमस्ते सर, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम अङ्गिरा प्याकुरेल, पुरानो बानेश्वर टोलवासी संस्थाको सदस्य।
कति वर्षदेखि हजुरहरूले यसरी सेवा गर्दै आउनु?
हाम्रो लगभग 20 वर्षभन्दा बढी भयो होला यही ठाउँमा निरन्तर हामीले यो सेवा गर्दै आएको।
अनि जस्तो तपाईँ 20 वर्षदेखि यही ठाउँमा सेवा गर्दै आउनुभएको छ, विगत र अहिलेलाई हेर्दाखेरि तपाईँलाई के फरक महसुस भइरहेछ?
अब विगत र अहिलेमा चाहिँ धेरै भिन्नता पायौँ। यो वर्षमा चाहिँ गत वर्षसम्म पनि हामीलाई भिड सम्हाल्न गाह्रो थियो भने अहिले त्यो किसिमको भिडभाडको अवस्था छैन, भिडभाड कम छ र उपस्थिति पनि कम देखिएको छ। त्यसको अब कारण के हो भन्न सकिया छैन।
के कारणले होला यस्तो जस्तो लाग्छ?
अब अहिले हामीले भर्खर सुनाएको छ, हामी डोलेश्वरतिर पनि जुन भिड उहाँ जुन हुन्थ्यो त्योभन्दा उहाँ यसपालि थामिन अलिक कन्ट्रोल गर्न नसक्ने किसिमको त्यता पनि भिडभाड बढेको, अन्य स्थानमा पनि भिडभाड बढेकोले गर्दाखेरि पनि हो कि भन्ने छ। र हामीले अहिले चाहिँ बेलुकासम्म 3-4 बजीसम्म पनि बढ्छ कि भन्ने पनि आशा गरेर नजिककाहरू आउनुभयो, अब बिस्तारै आउँदै गर्ने प्रक्रियाले बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
जस्तो तपाईँहरूले स्वास्थ्य सेवा पनि दिइरहनु भएको छ होइन, अहिलेसम्म कति कोही अहिले सेवा लिन आइरहनु भएको छ?
अहिलेसम्म चाहिँ एक दुईजना प्रेसरको आउनुभएको छ। हामीले यहाँ जुस वितरण, पानी वितरण अनि मोही वितरणदेखि एम्बुलेन्सको सेवाहरू कति व्यवस्था गरिरहेका छौँ। अनि अहिलेसम्म त्यस्तो कसैमाथि त्यस्तो हामीले एम्बुलेन्स नै प्रयोग गर्नुपर्ने त्यस्तो अवस्था कसैको पनि अहिलेसम्म भएको सिर्जना भएको छैन। भर्सक नहोस् पनि भगवान्को हामीले त्यही प्रार्थना गर्छौँ, यो अवस्था नआओस् पनि।
जस्तो तपाईँले पनि बालककालदेखि नै होइन आफ्ना आमाहरूले दिदीबहिनीले तीज मनाएको देखिरहनु भएको थियो होला। तीज भन्दा बित्तिकै तपाईँको दिमागमा के आउँछ?
हाम्रो तीज भन्ने बित्तिकै चाहिँ हामी भन्दा पनि हाम्रा दिदीबहिनी आमाहरूलाई सम्झिन्छौँ हामी। अहिले मेरो आमा बुवा नभए पनि म आमाहरूलाई सम्झिन्छु, दिदीबहिनीलाई देख्छु। त्यो बेलाको र अहिलेकोमा अलग छ र पनि, तर माहौल त त्यही सम्झिन्छौँ, त्यही नाचगान, त्यही हर्षोल्लास, त्यही खुसी। अनि
के भन्न चाहनुहुन्छ तपाईँले हाम्रा दर्शकहरूलाई?
हामी त के भनौँ, यस्तो हाम्रो महान चाड हो, हामी हिन्दूहरूको महिलाहरूको विशेष गरेर महान चाड हो। यसलाई हामीले हाम्रो संस्कृति परम्परालाई कायम राख्नुपर्छ।
यो हाम्रो संस्कृति भनेको हाम्रो संस्कार संस्कृतिले नै हामीले सभ्यता कायम रहने हो। यसलाई हामीले सधैँ कायम राख्न सकौँ र हामीलाई पनि जुन अहिले पशुपति विकास कोषले हामीलाई निरन्तर यो अवसर दिइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो हाम्रा सँगै जोडिनु भएको छ उहाँ संस्थाका अरू साथीहरू, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जो हाम्रा संस्थाका अरू स्वयंसेवक साथीहरू हुनुहुन्छ, आएर खटिरहनु भएको छ, उहाँहरूको व्यवस्थापनको लागि खटिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै भन्न चाहन्छु।
मदनराज भट्ट।
तपाईँले यहाँ कहिलेदेखि बिजनेस व्यवसाय गरेर बसिरहनु?
यहाँ त 28 वर्ष भयो।
जस्तो पहिला पहिलेको तिजमा र अहिलेको तिजमा जुन के फरक पाइरहनु भएको छ?
अनि धेरै फरक पाएको, किनभने पहिले पहिले दुःखको पीडा आफ्नो घरको घर बेदानाको सबै गीत हुन्थ्यो, रहनसहन अर्कै हुन्थ्यो। अब अहिले जम्मै कल्चरै कस्तो भएको छ क्या अहिले।
अनि मन्दिरमा आउने भक्तजनहरूकोमा जस्तो 28 वर्षदेखि अगाडिदेखि नै तपाईँ पशुपतिनाथ मन्दिरको अगाडि पसल व्यवसाय गरेर बसिरहनु भएको छ होइन?
होइन, म 28 व्यवसाय त मेरो 5 वर्ष भयो।
ए 5 वर्षदेखि जे होस् व्यवसाय गरेर बसिरहनु भएको छ।
म यहाँ पशुपतिनाथको सानो सानो एउटा सेवा गर्छु हो।
तर त्यही त मन्दिरमा आउने भक्तजनहरूको अवस्थामा कतिको फरक पर्नु?
अब अहिले यस्तो भयो हजुरको कस्तो भने पहिले पहिले अब मोबाइल थिएन, फोन थिएन। अब अहिले जम्मै सोसाइटी यो उसले गर्दाखेरि चाहिँ अब टिकटक बनाउने यो गर्ने मात्रै भयो कि दर्शन गर्नलाई मान्छे दर्शन भगवान् भनेर चाहिँ आफ्नो उ गर्ने चाहिँ छैनन्।
हजुर धन्यवाद, हजुरलाई पनि नमस्कार, धन्यवाद।
मन्दिर दर्शन गरेर आउनुभयो,
मजाले एकदम आरामले, सधैँ त भिड हुन्छ भन्ने सुनेको थियो। म चाहिँ अलि टाढाबाट आएँ, मेरो घर झापा जिल्ला हो, भद्रपुर नगरपालिका। म चाहिँ टाढाबाट माइत आइरहेको थिएँ, तर दर्शन गर्न सकिँदैन होला जस्तो लागेको थियो। आरामले दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो।
त्यस व्यवस्थापन कस्तो पाउनुभयो?
एकदम राम्रो, एकदम व्यवस्थापन राम्रो, सुविधा सबै, चप्पल जुत्ता राख्नदेखि लिएर दर्शन गर्नेदेखि लिएर लाइन सबै व्यवस्थित गरेको भेट्दाखेरि मलाई एकदमै खुसी लाग्यो।
अहिले यति बेला हामीसँग संस्कृतिविद तथा ज्योतिष डाक्टर उत्तम न्यौपाने हुनुहुन्छ। एकछिन उहाँसँग तिजको मौलिक परम्परा के छ, यसको महत्त्व के छ, धार्मिक महत्त्व के छ भनेर केही कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर, धन्यवाद छ यहाँलाई।
तिजमा होइन जस यसरी चेलीबेटीहरूले दिदीबहिनीहरूले जुन मनाउने कुरा छ, भगवान् शिवको पूजा आराधना गर्ने कुरा छ, तर यसको चाहिँ खास मौलिक परम्परा चाहिँ के हो, धार्मिक परम्परा के हो भने?
यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिन्छ। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ नारीहरूको सम्मान हुन्छ, त्यहाँ भगवान पनि स्वयं प्रसन्न हुनुहुन्छ। त्यस्तै माता पार्वतीले 107 जुनी पर्यन्तसम्म पति शिवलाई पाऊँ भनेर तपस्या गर्नुभयो। 108औँ जुनीमा मात्रै शिवजीलाई प्राप्त गर्नुभएको आजको दिन, जसलाई हामीले भाद्र शुक्ल प्रतिपदा, भाद्र शुक्लको तृतीया तिथि मान्दछौँ हामीले। यो त्रिदिवसीय कार्यक्रम हुन्छ, एउटा द्वितीयाको हुन्छ, एउटा तृतीयाको हुन्छ, एउटा पञ्चमीको हुन्छ। र जसमध्ये एउटा चाहिँ हाम्रो खुल्ला र अनि हाम्रो नाचगान सङ्गीत र भोजन प्रियको दिन मानिन्छ, जसलाई दर खाने दिनको रूपमा मानिन्छ। अनि दोस्रो यो तपस्याको दिन, जहाँ आज हामी पाशुपत क्षेत्रको पशुपति प्राङ्गणमा रहेका छौँ, तपस्या। र तेस्रो दिन भनेको मुक्तिको क्रमको दिनलाई मानिन्छ, जसलाई ऋषि पञ्चमीको क्रमको लागि मानिन्छ, जहाँ हामीले 24 घन्टासम्म महिला वर्गहरूले विशेष गरेर चाहिँ निराहार व्रत बसेर उनी माता पार्वतीले तपस्या गर्नुभएको शिवजीलाई यस पाशुपत क्षेत्रबाट चाहिँ तपाईँ हामीले पनि तपस्या गरेर प्राप्त गरौँ भन्ने ध्येयले नै यो व्रतको क्रम कलियुगको आगमन सँगसँगै आएको अवस्थाहरू रहेको छ। र त्यही क्रम कति अलि भड्काउलोपनामा पनि छ, कति उत्ताउलोपनामा पनि छ, कति संस्कारित पक्षमा पनि छ। तसर्थ हामीले हाम्रो संस्कार र संस्कृतिहरूलाई लिनको लागि चाहिँ यो पनलाई चाहिँ कन्टिन्यू गरिराखेको अवस्थामा आज हामी उपस्थित भएका छौँ।
जस्तो कतिपयले चाहिँ निराहार व्रत बस्ने पनि चलन छ होइन, कसैले फलाहार खाने, कसैले साबुदानाको खिरहरू पनि खाएर व्रत बसिरहेको देखिन्छ। खास चाहिँ यो व्रत बस्दाखेरि निराहारै बस्नुपर्ने तिजको मान्यता छ कि अथवा आफ्नो होइन आवश्यकता अनुसार खाएर पनि बस्न सकिन्छ, के छ?
हजुर, यसलाई शरीर मात्रम खलु धर्म साधनम भनेर भनिन्छ। शरीर रह्यो भने मात्रै त्यो साध्यको साधनाको क्रमहरू रहन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आफ्नो शरीरले दिनु पर्यो। शरीरले दिन्छ भने त व्रत भनेकै 24 घन्टासम्म नखाने हो। हाम्रो विज्ञानले पनि त्यही प्रमाणित गरेको छ, एक हप्तामा कमसेकम 24 घन्टा चाहिँ पेटलाई खाली, पाचन प्रक्रियालाई मिलाउनलाई फुर्सद देऊ भनेर भनेको छ। हो, त्यो अन्तर्गत नै हो हुन चाहिँ। अनि भोलिपल्ट पारायण भन्ने नियम हुन्छ हाम्रो चौथीको दिन बिहान, जहाँ गणेशको प्रादुर्भावको दिन रहेको छ भोलि। हो, त्यसलाई चाहिँ ससङ्कल्पका साथ पारायण गरेर खाँदा अत्यन्त राम्रो हो। तर अघि भने जस्तै शरीरले दियो भने गर्नु भए पनि भयो, भएन फेरि व्रतको नाममा कतै तपाईँको चाहिँ लडभिड, चोटपटक, बिरामी, प्रेसर यताउता भयो भने चाहिँ अलि गाह्रो हुनसक्छ। त्यो भएको हुनाले कोही फलाहार, कोही घृतहार अर्थात् घिउ मात्रै पान गर्ने, कोही पेय पान अर्थात् दुध मात्रै पान गरेर खाने, या कसैले चाहिँ भोजनै खाएर पनि भगवान्को भजन गर्दाखेरि चाहिँ भोखे भजन नहोबे गोपाला भने जस्तै पनि रहन्छ। त्यो भएर अब मैले चाहिँ सन्देश दिनु पर्दाखेरि चाहिँ सकेसम्म भगवान्लाई भक्ति गर्ने, यश गर्ने, कृति गर्ने, भावना गर्ने, भगवान्लाई मनमा ल्याउने, मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भन्छ। त्यो मनले जे चाहे त्यो अवश्य पनि पुरा हुन्छ।
जस्तो कतिपय पछिल्लो समय चाहिँ देखासिकी भनौँ या के भनौँ, पुरुषहरू पनि कहिलेकाहीँ चाहिँ व्रत बसेको भन्ने सुन्नमा आउँछ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हो, यस्तो छ नि, आफ्नो महिलाले सक्नु भएन भने पुरुषले गर्ने एउटा पाटो जुन छ नि, महिला र पुरुषको पाटो त एउटै पाटो हो। अर्धनारेश्वर शिवजीको स्वरूप रहेको छ। आज उनी अर्धनारेश्वरको हामीले आराधना गरिराखेको अवस्था पनि रहेको छ। तसर्थ महिला पुरुषले लिँदा एकदम राम्रो, किनभने पुरुष त एक भगवान् मात्रै पुरुष हो, तर सृष्टिको क्रमले मात्रै तपाईँ हामी महिला भएको हो, नत्र त पुरुष एक नै भइहाल्नुहुन्छ, त्यस्तो छ।
तपाईँको त व्रत छैन नि?
व्रत सायद अब अहिलेसम्म केही खाइया पनि छैन होइन, मेरो त आमाले पनि राख्नुभएको छ, उसले पनि राख्दैछिन्। अब सायद म पनि बेलुकासम्म व्रतै बस्छु होला।
अहिले यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक दीनदयाल रेग्मी, जुन संस्कृतिविद पनि हुनुहुन्छ। एकछिन उहाँसँग तीजको महत्त्व के छ भन्ने विषयमा कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो तीजको महत्त्व चाहिँ के छ भनिदिनु न थोरै।
यो अब सम्पूर्ण नेपाली नारीहरूको महान पर्व हो यो तीज। अब यसमा माता पार्वतीले भगवान शङ्करलाई प्राप्त गर्नका लागि अथवा शिवजीलाई प्राप्त गर्नका लागि ठुलो तपस्या गर्नुभयो, ठुलो साधना गर्नुभयो र त्यो साधनाबाट माता पार्वतीले भगवान शिवजीलाई पतिका रूपमा प्राप्त गरेको यो महत्त्वपूर्ण क्षण पनि हो। र हामीले अब माता पार्वतीले भगवान शिवजीलाई पति प्राप्त गर्ने सन्दर्भ एउटा थियो र त्यो सन्दर्भसँग जोडिएर हामीले यो तीजको व्रत बस्नु भनेको केवल पति प्राप्तिका लागि मात्रै होइन, आफ्नो कल्याण, सारा परिवारको कल्याण, राष्ट्रको कल्याणका लागि हामीले यस्ता किसिमका व्रतहरू गर्ने गर्दछौँ। त्यसमा पनि यो विशेष गरी महिलाहरूले मात्रै बस्ने व्रत हो कि जस्तो लाग्छ। विशेष गरी महिलाहरूको त पहिलो यो अधिकार नै हो। त्यसमा पनि पुरुषहरूले पनि यसका लागि, यो व्रतका लागि सहयोग गर्ने, व्रत बस्ने, यो व्रतसँग जोडिएर सारा परिवारलाई सहयोग गर्ने यो क्रम चाहिँ चल्नु पर्दछ। र त्यो त्यसरी गर्दाखेरिमा व्रतको पूर्ण प्राप्ति, व्रतबाट जुन हामीले जुन कामना गरिएको हुन्छ त्यो प्राप्ति हुन्छ।
जस्तो तीजको अघिल्लो दिन पहिला पहिला अघिल्लो दिन मात्रै दर खाने प्रचलन थियो र अहिले महिनौदेखि पनि दर खाने चलन आइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
यो अब एउटा जमघट हुने क्रमका लागि त यो राम्रै हो, तर यसले जुन जो दरको जुन परम्परा चल्न थाल्यो, एउटा भड्काउलो किसिमको, उत्ताउलो किसिमको, यसले हाम्रो यो संस्कृतिलाई, हाम्रो यो चाडलाई, यो पर्वलाई नै एकदमै नराम्रो किसिमले, नराम्रो अप्ठ्यारो अवस्थामा पुर्याउँदै लगेको जस्तो देखिन्छ। किन भन्दा दरको अर्थ के हो भने भोलि व्रत बसिँदैछ, त्यसैले आज सात्विक वस्तुहरू, पवित्र वस्तुहरू र जुन वस्तुले भोलि को दिनलाई पनि आफूलाई शरीरलाई स्वस्थ राखोस् त्यस्ता वस्तुहरूको दर खाएर, जसमा पवित्र घिउ, दही, दुधहरू मिसिएका वस्तुहरूले शरीरलाई स्वस्थ राखेर भोलिको व्रत बस्नका लागि, भगवानको आराधना गर्नका लागि शरीरलाई स्वच्छ राखोस्, शुद्ध राखोस् भन्ने जुन कामनाका साथ दर खाने प्रचलन हो, त्यसमा असाध्यै विकृति आउन थालेको छ। एकदम तामसी वस्तुहरू खाएर त्यो व्रतलाई नै, तीजलाई नै, यो चाडलाई नै एउटा कलङ्कित बनाउने खालको जुन प्रयास हुन थालेको छ, यो चाहिँ असाध्यै डरलाग्दो र नराम्रो कुरा हो।
जस्तो तीज अर्को दिन गणेश चतुर्थी र होइन, अनि अर्को दिन चाहिँ ऋषि पञ्चमी मनाइन्छ, यसको पनि केही धार्मिक महत्त्व बताइदिनु न।
एकदम। अब यो के छ भने यो 3 दिनको जुन बढी महत्त्व छ र यसमा आज हामीले अघिल्लो दिन जुन दर खायौँ र आज व्रत बसेर भगवानको सम्पूर्ण ध्यान भगवानमा लगाउनका लागि लगाउने कर्मलाई व्रत भनिन्छ। व्रतको अर्थ के हो भन्दा हामीले ध्यान अन्त नजाओस्, हाम्रो खानपिनले, हाम्रो मन खानपिनतिर नजाओस्, अरू कुराहरूतिर नजाओस् र एकाग्र भएर भगवानको ध्यानमा लाग्न पाइयोस् भनेर हामीले त्यस्तो किसिमको दर खान्छौँ र व्रत बस्छौँ। पछिल्लो समयमा त यो तीजका गीतका नाममा अनेक थरी भड्किला उत्ताउला हेर्नै नसकिने सुन्नै नसकिने यस्ता गीतहरू आएका छन्। यो असाध्यै नराम्रो कुरा हो।
थोरै भजन गाइदिनु न हामीलाई एक टुक्का भगवान।
कस्तो ए उनै शिवजीको, उनै शिवजीको शिरमा शिरैमाथि चन्द्रमा उनै शिवजीको, ए शिवजीको रूप, शिवजीको रूप पार्वतीलाई प्यारो छ शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप।
भक्तजनहरूले बिहानैदेखि निराहार व्रत बसी भगवान शिव पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। पशुपतिनाथ मन्दिरमा बिहान 3 बजेदेखि नै चारवटै ढोका खोलिएको छ र भक्तजनलाई सहज दर्शनको व्यवस्था मिलाइएको छ। जसअनुसार भक्तहरूले मन्दिरभित्र छिरेको 15-20 मिनटमै दर्शन गर्न पायौँ भनेर एकदमै खुसी पनि व्यक्त गर्नुभएको छ। यहाँ सुरक्षाको लागि सयौंको सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। त्यस्तै रेड क्रस अनि नेपाल स्काउट लगायतले पनि भगवानको मन्दिरमा आज आउने भक्तजनहरूको लागि सेवा दिइरहेका छन्। कस्तो लागिरहेछ मन्दिरमा भगवान पशुपतिनाथको?
एकदमै राम्रो लागिरहेछ। यो चाहिँ तीज पर्व विशेष गरी महिला दिदीबहिनीहरूको पर्वको रूपमा पनि लिइन्छ होइन। यो चाहिँ नारीहरूको महान पर्व हो। यसमा पशुपतिनाथलाई दर्शन गरिन्छ, विशेष गरी शिवको पूजा गरिन्छ र शिवमा पनि पशुपतिनाथमा चाहिँ विशेष भिड रहने गर्दछ, किनभने सबैजनाको आस्था यहाँ छ। उहाँ चाहिँ एउटा साक्षात् भगवान् यहाँ चाहिँ विराजमान रहनुभएको छ भोले बाबा होइन। अनि सबैजना पशुपतिनाथमा आउनुहुन्छ। म पनि मेरो कामको सिलसिलामा यहाँ आएको होइन, म पनि सञ्चारकर्मी नै हो। यहाँ चाहिँ हाम्रो पनि प्रत्यक्ष प्रसारण भइरहेको भएर यहाँ चाहिँ अहिले चाहिँ दर्शन गरिसकेको छैन, व्रत छ।
व्रत पनि होला नि तपाईँको, पानी नै नखाइकन कि?
सकेसम्म पानी नखाइकन गर्ने कोसिस गर्छु। अब गाह्रै भयो भने बेलुका अब हेरौँ, जल ग्रहण अथवा फल पनि ग्रहण गर्न सकिन्छ।
जस्तो तपाईँ आफै भनिसक्नुभयो म एउटा सञ्चारकर्मी हुँ भनेर, सञ्चारकर्मीलाई न तीज न दसैँ न तिहार होइन, केही पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ कस्तो लाग्छ?
यसमा चाहिँ एकदमै खुसी नै लाग्छ बरु मलाई चाहिँ, किनभने सेवा नै परमो धर्म भनिन्छ होइन। हामी चाहिँ सेवा मार्फत चाहिँ यहाँ जोडिरहेका हुन्छौँ, सबैजनाको दुःख सुख हामीले साटिरहेका हुन्छौँ होइन। अनि त्यसमा नै आनन्द आउँछ, मलाई खुसी नै लाग्छ।
के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यो तीजको बारेमा?
उहाँहरूलाई सबैजनालाई चाहिँ तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई भगवान् शिव जस्तै असल जीवनसाथी प्राप्त होस् होइन, सबैलाई सुख शान्ति समृद्धि मिलोस्, भगवान्को भक्ति सबैलाई चाहिँ जागोस् होइन, किनभने भगवान्को भक्तिमा नै शक्ति रहेको छ। भगवान्को भक्ति गऱ्यो भने हामीले असम्भव कुरा केही छैन, सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ। र हामीले कुनै पनि चाडपर्वलाई मौलिक रूपमा मनाउन सिकौँ, त्यसमा तडक भडक नगरौँ, अर्काको देखासिकी नगरौँ, हामीले घरमा पनि आर्थिक भार हुने खालको कामहरू नगरौँ होइन। राम्रोसँग सहज तरिकाले आफ्नो जे जस्तो अवस्था छ त्यसमा नै खुसी भएर रमाउन सकौँ भन्ने चाहन्छु र मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र साथै तपाईँलाई पनि मङ्गलमय शुभकामना।
हस्, धन्यवाद।
हस्, thank you.
अहिले हामी टुरिस्टहरूलाई पनि देख्न सक्छौँ, उहाँहरू पनि यहाँको रमाइलो हेरेर एकदमै खुसी भइरहनु भएको छ र त्यसै सन्दर्भमा हामी एकजना टुरिस्टसँग कुरा गर्दैछौँ। Hello, how are you?
Hi. Fine, fine.
What is your name? Where are you from?
I'm Sarah and I'm from Italy, Rome.
What are you feeling now?
Fantastic. It's really beautiful.
What you say Nepali people and your Italian people?
You are so gently and smiling, really. It's fantastic.
Thank you.
Hi, I'm fine.
How are you? What is your name?
My name is Luisa. I'm from Italy, Roma. Today is very happy. So we many women.
Today is Nepalese people's festival. How are you feeling like this?
It's wonderful. I'm very happy to stay here now. Nepali people is pretty, is very generous. I like it too much. This is a five time I go in Nepal because I like very this country, these people. I'm very happy.
Pashupatinath क्षेत्र विकास कोषले भक्तजनहरूको सहज दर्शनको व्यवस्था मिलाउनको लागि बिहानै 3 बजेदेखि नै चारवटै ढोकाहरू खुल्ला गरिएको छ भने चारै दिशाबाट चारैतिरबाट लाइनहरू लागेर भक्तजनहरूलाई सहज दर्शनको व्यवस्था पनि गरेको छ। त्यसैले गर्दाखेरि भक्तहरू मन्दिर परिसरमा छिरेको 15-20 मिनटमै दर्शन गर्न पायौँ भनेर खुसी व्यक्त गरिरहनु भएको छ। र यसै सन्दर्भमा हामी यहाँ लाइनमा बसिरहनुभएका केही आमा दिदीहरूसँग कुराकानी गर्दैछौँ। नमस्कार, ह्याप्पी तीज।
नमस्ते। ह्याप्पी तीज।
तपाईँ कहाँदेखि आउनुभयो?
म स्वयम्भूबाट।
हो, कति बेर लाइनमा बस्नु परिरहेछ?
म एकछिन धेरै बस्नु परेको छैन,
अघिल्ला वर्षमा भन्दा यसपालि लाइनको अलि
कम छ। हजुर,
ल, अनि के भन्न चाहनुहुन्छ तीजमा घर बसेर हेरिरहनुभएका टेलिभिजन हेरिरहेका दर्शकहरूलाई?
सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु। हस्,
ह्याप्पी तीज।
ह्याप्पी दिदी, ह्याप्पी तीज।
ह्याप्पी तीज, ह्याप्पी तीज, ल ह्याप्पी तीज।
मैले पनि ह्याप्पी तीज है। ल ल,
ल, तपाईँ दर्शन गरेर आइसक्नुभयो, कति बेर लाइन बस्नु पर्यो तपाईँलाई?
हजुर आएँ। लाइन त खासै बस्नु परेन, म त 15 मिनटमा दर्शन गरेर भित्रमा राम्रोसँग आएँ। व्यवस्थापन राम्रो छ। यो पशुपति यो क्षेत्र यो विकास कोषले एकदम राम्रो व्यवस्थापन गरेको छ, राम्रो छ।
अघिल्ला वर्ष र यसपालि यस वर्षको तीजको यो मन्दिर परिसरमा के फरक पाउनुभयो?
अघिल्लो वर्षमा अलिकति व्यवस्थित थिएन, अहिले चाहिँ माथि भर्याङ चाहिँ गर्नुभएको रहेछ। माथि भर्याङबाट आउँदाखेरि महिलाहरूको लागि भन्ने छ, त्यहाँ माइक पनि गरिरहनु भएको छ। अनि त्यस विशेष गरेर यो प्रहरीहरूलाई बढी चाहिँ महिलाहरूलाई बढी चाहिँ खटाउनु भएको छ। उहाँहरूले पुरुषहरूलाई नो इन्ट्री भनेर भन्नुभयो। त्यसले गर्दाखेरि पनि महिलाले मात्रै स्थान पाएको छ। आज विशेष गरेर महिलाको चाड भएको हुनाले मलाई एकदम मलाई भनिहालेँ नि, बरु साउनको महिनामा सोमबारमा यति भिड हुन्थ्यो, घन्टौँ लाइन लाग्नु पर्थ्यो भने अहिले सहजै 15 मिनटमा पुरै दर्शन गरेर राम्रोसँग दर्शन गरेर बाहिर आइयो
तपाईँ निराहार व्रत हो आज?
एकदम। किनभने अब हिमालय पुत्री पार्वतीले शिवजीको चाहिँ उनले तपस्या गर्छिन्। तपस्या गर्दाखेरि शिवजी अलि चाहिँ आउनु भएन, प्रकट हुनु भएन। त्यसपछि उनले हरि भनेको विष्णुकोलाई उनले चाहिँ पुकार गर्छिन् र उनले पार्वतीको चाहिँ त्यो पुकारलाई उनले तालिका बनाएर के यसरी यसरी व्रत बस्छ अनि त्यो कारणले शिवजी प्रसन्न हुन्छ भनेपछि उनले हरिले विष्णुले तालिका बनाएको हुनाले हरितालिका तीज रहन गएर त्यसै गरेर महिलाहरूको महान चाड यो हरितालिका तीज भएको हुनाले अब हामीले पनि श्रीमानको आफ्नो श्रीमानको सुस्वास्थ्य एन्ड दीर्घायुको कामनाको लागि यहाँ आएको म त्यसरी आएको।
ए, अनि त्यसपछि थोरै भजन गाइदिनु न एउटा सानो टुक्का।
भजन भजन त मलाई थुप्रै आउँछ, नआउने होइन, तर चाहिँ म अहिले गणेश कि शिवजीको होइन, शिवजीको भजन गाउँदाखेरि ओम भूर उसको गायत्री मन्त्रबाट सुरु चाहिँ ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जय जय शिव शङ्कर जय जय भोलानाथ होइन, शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो न। तीजको गीत पहिला पहिलाको अब गीतहरू हाम्रो गाउँघरमा चाहिँ होइन, अनि अब माइत जाने अनि त्यसपछि दाजुभाइहरूको हुन्थ्यो भने अहिले चाहिँ भएको छ। तर अहिले चाहिँ लक्ष्मी मल्लको एक छ होइन, पारीबाट आएका ढाका टोपी लाएका, आएका ढाका टोपी लाएका, ती नै होलान् हाम्रा बाबा लिन आएका, ती नै होला। हस्, thank you, ल thank you.
अहिले हामीले यति बेला वरिष्ठ सञ्चारकर्मी हाम्रो कृष्ण कडेल सरलाई पनि देखेका छौँ र उहाँले पनि यहाँ अघि नैदेखि रिपोर्टिङ गरिरहनु भएको छ र आफ्ना दर्शकहरूलाई यहाँको वस्तुस्थिति बुझाइरहनु भएको छ। यसै सन्दर्भमा उहाँसँग हामीले योपालि कस्तो देख्नुभयो त यहाँको म्यानेजमेन्ट होइन, के कस्तो देख्नुभयो भनेर थोरै कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
अहिले यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो बागमती टेलिभिजनलाई।
कस्तो लागिरहेको छ तपाईँलाई यहाँ यस्तो म्यानेजमेन्टहरू हेर्दाखेरि यो वर्ष?
अहिले कस्तो छ भने जसलाई सोधे पनि 20 मिनटभन्दा बढी लाइनमा बस्नु पर्दैन, आनन्द छ भन्नुभएको छ। अनि त्यहाँ पनि घाम हुन्छ भनेर एकदम पानीको फोहोरा राखिया छ। अनि यो वर्ष अलि अघि पछिभन्दा यो आवत जावत कमी हो कि जस्तो भन्ने देखेका छौँ हामीले। गत वर्ष यतिखेर यहाँ छिर्न पनि गाह्रो हुन्थ्यो धेरै पहिला पहिला, र एक त लाइनले व्यवस्थित गरेर छिटो छिटो भयो होला र मान्छे यहाँ पूजा गरेर फर्किहाल्नु होला घरतिर होइन। अर्को अहिले सोध्नेलाई जति आउनु भएको छ नि, आएकाले बहुत आनन्द लिएको महसुस गर्नुभएको छ।
मैले पनि त्यही नै महसुस गरेँ। अनि कतिपयले चाहिँ हामीलाई के भन्नुभयो भने कतै हाम्रो संस्कृति त हराउन लागेको होइन कि यसरी कम भक्तजनहरू किन आएको होला भन्ने जिज्ञासा पनि थियो।
आजको यो माहौल हेर्दा मैले मान्छे पार्टी प्यालेसतिर अस्ति नै सबैतिर यति नाचे कि आज उठ्नै नसक्ने गरेर नाचेर यहाँ आएका होइनन् कि जस्तो पनि मान्छेले भन्लान् होइन, त्यो हुनसक्छ। तर यहाँ फेरि यहाँ टक्क राज्यले यत्रो तीज पशुपतिनाथको जात्रा जस्तै यस्तो ठाउँ ठाउँ छ नि त, यहाँ त दुई तिनवटा मादल टक्क राज्यले राखिदिने, यहाँ झ्याप्प बजाइदिने, आउँछन् मादलको तालमा गाउँछन्, नाच्छन् जान्छन्। यस्तो त पचासौँ ठाउँमा पशुपतिनाथमा यो तीज जस्तो शिवजीको पर्व अनि नेपाली सम्पूर्ण नारीहरूको एउटा महान पर्वमा यो कमी भएर छिटै छिटै जान भन्दा त 5 घन्टामा बल्ल बल्ल जाँदाखेरि त मान्छेलाई ओहो हुन्थ्यो, त स्वाट्टै एकछिनका गइन्छ मान्छेको कमी।
हो त नि है, हामीले कस्तो गाउँघरमा पहिला पनि देख्थ्यौँ नि, कतै चौपारीमा होइन कतै चौतारामा जम्मा भएर दिदीहरू आमाहरू नाचेको, तर त्यस्तो चाहिँ यहाँ आज हेर्दाखेरि गाना गाएर आफै मौलिक गीत गाएर नाचेको नि खासै देख्न सकिएन। यो मौलिकता हराउँदै
अब यो सबै टिका लगाउनुहुन्छ, यसो हेर्नुहुन्छ, कतै यहाँ छैन नि त रमझम, अनि स्वाट्टै घर गइहाल्नुहुन्छ।
हो है।
त्यसकारण यसलाई यहाँ पशुपति विकास कोषले यो पर्वलाई त अन्तर्राष्ट्रिय रूपमा पर्यटनका लागि पनि बनाउनु पर्छ नि त। आहा आज पशुपतिमा गयो त यति रमाइलो हुन्छ भनेर घरका मान्छे पनि जसरी पनि आएर यहाँ एक दिन त भुल्ने अवस्था दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ त एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ र तपाईँ हाम्रो माध्यमबाट पनि होइन सबै हामीहरूले झकझकाउने कुरा पनि गर्छौँ, आफ्नो संस्कृति जोगाउने कुरा पनि गर्छौँ। यसै सन्दर्भमा यो तीज पर्वलाई लिएर तपाईँले के भन्न चाहन्छ अन्त्यमा?
तीजको सबैलाई शुभकामना छ। तीज एउटा हाम्रो एकताको प्रतीक हो, आमा दिदीबहिनीहरूको वर्षभरिको पिर व्यथा पोख्ने एउटा स्वतन्त्रताको प्रतीक पनि हो, एकताको प्रतीक पनि हो। दिदीबहिनी भेट हुन्छ। तर यो मौलिकताको पुनर्जागरण पुनर्ताजगीको पनि पुस्ता हस्तान्तरण गर्ने पनि यो अवसर हो र यसलाई पछिल्लो समयमा तीज देशैभरि तीज मानियो, तीजै तीजका मन्त्रालयमा अफिसमा कुन चाहिँ निकाय छ तीज नमान्ने, तर पशुपतिनाथमा त आज तीजको मेन दिन नै तपाईँले हेर्नुहोस् त यो सुनसानै हो नि त, होइन र?
सुनसान। हजुर हजुर।
त्यसकारण तस्बिर आफै बोल्छ, क्यामेरामा खिचिया छ तपाईँ हामीले भन्दा पनि। तर जति तीज मानियो भन्ने जुन खालको ढर्रा पिटियो भने तीजको माहौल त पशुपतिमै देखिनुपर्ने हो नि, तीजको माहौल त जात्रामै हुनुपर्ने हो।
आगामी वर्षबाट चाहिँ
हुन त अहिले विभिन्न ठाउँमा शिवालय मन्दिरहरू छन्, त्यहाँ त्यहाँ होला, तर पनि संसारभरिका मान्छे विश्वभरिबाट पशुपतिनाथमा आउँछन्। पशुपतिनाथमा त झन् सबै आउने माहौल बनाउनुपर्छ, पशुपतिकै महिमा झन् बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
क्षेत्र विकास कोषले चाहिँ अर्को वर्षदेखि नाचगानको पनि व्यवस्था गरिदिनु पर्यो। ए
विभिन्न यसलाई त कसरी राम्रो बनाउने भन्ने त लाग्नु पर्यो नि त। पशुपति विकास कोषले त यो तीजको महिमा र अझ विश्वका नारीहरू सारी चोलामा त विदेशी पर्यटक पनि सजिएर आएर यहाँ नाच्ने माहौल बनाउनु परेन र।
हजुर, हस्, धन्यवाद। ल तीजको शुभकामना तपाईँलाई।
हजुरहरूलाई पनि र आम नारीहरूलाई पनि शुभकामना दिन चाहन्छु।
कहाँदेखि आउनुभयो, तपाईँको नाम के होला?
मेरो नाम शारदा मैनाली, बानेश्वर पुरानो।
अनि दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेँ, यो पालि धेरै सजिलो भएछ, पहिला पहिलाको जस्तो गाह्रो छैन।
हजुरले कति मिनटमा चाहिँ दर्शन गरेर भ्याउनु भयो होला?
मैले आधा घन्टामा दर्शन गरिसकेँ।
हो है।
हजुर,
अनि के भन्न चाहनुहुन्छ, तीज भन्दा बित्तिकै तपाईँको दिमागमा कस्तो लाग्छ, के आउँछ?
धेरै राम्रो लाग्छ। वर्ष दिनको चाड हो नारीको। अब नाच गानदेखि लिएर अब राम्रो खानेकुरादेखि लिएर आमा बुवासँग भेट, दिदीबहिनीसँग भेट, त्यो धेरै राम्रो ठुलो चाड हो नारीको।
पहिलेको तीज र अहिलेको तीजहरूमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ? बाल्यकालमा देख्ने रमाइलो गर्ने र अहिलेकोमा चाहिँ?
अब अहिले त सबै कुराको फेसिलिटी छ, पहिला थिएन। त्यसो भए हुनाले अहिले धेरै राम्रो छ पहिलाको भइकन।
पहिला त तपाईँहरूले गीतहरू गाउनुहुन्थ्यो होला, भजन गाउनुहुन्थ्यो होला, थोरै गाएर सुनाइदिनु न हामीलाई।
अब मलाई त खासै त्यति आउँदैन।
थोरै जे आउँछ
तीजको रहेर आयो बरीलाई, यति हो।
है। अनि जस हामीहरूलाई हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज तीजको उपलक्ष्यमा?
तीजको सबै नारीहरूलाई, दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु। शिवजीले सबैको कल्याण गरून्, देशको पनि कल्याण गरून्, यति भन्न चाहन्छु।
हजुरको व्रत छ?
व्रत छ।
पानी नै नखाएर व्रत हो कि?
अब बेलुकासम्म चाहिँ नखाउँ, त्यस पछाडि चाहिँ अब शरीर पनि हेर्नु पर्यो, अर्को चोटिलाई पनि त राख्नु पर्यो नि यो शरीर।
ल हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै तीज मनाउनु होला, शुभकामना।
हस्, हजुरहरूलाई धन्यवाद।
भक्तजनहरूलाई दर्शन गर्दाखेरि केही अप्ठ्यारो नपरोस् र अप्ठ्यारो परिहाले पनि उहाँहरूलाई स्वास्थ्यमा केही समस्याहरू आयो भने पनि सेवा दिनको लागि पुरानो बानेश्वर टोलवासी संस्थाले यहाँ सेवाहरू दिइरहेको छ। तपाईँले पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, मेडिकल क्याम्प जस्तो लगाएको छ, मेडिकल क्याम्प लगाएको छ, स्वास्थ्य शिविर लगाएको छ। पहिले पहिले तीजमा एकदम वेदनाका गीतहरू गाएर महिलाहरू नाचेको गाएको देख्न सकिन्थ्यो भने पछिल्लो समय दुर्गेश थापा लगायतका आधुनिक गीतहरूले पनि त्यत्तिकै स्थान लिएको छ तीजको बेलामा। अहिले पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ दिदीबहिनीहरू दुर्गेश थापाको गीत लाएर हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गानामा एकदम रमाइलो गरिरहनु भएको छ। तीजको दिन रातो साडी लगाएर चिरिच्याट्ट परेर हाम्रा दिदीबहिनीहरू टिकटक बनाएर एकदम रमाइरहेको पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। एकैछिन म यहाँ हाम्रो टिकटक बनाइरहेको दिदीसँग कुरा गर्छु ल। नमस्ते, तपाईँको नाम भनिदिनु न,
नमस्ते, मेरो नाम इन्दिरा तामाङ हो।
कहाँदेखि आउनुभयो?
म यता बसाइ मेरो उयो ग्वार्को।
रातो साडी लगाएर चिरिचेट्ट परेर टिकटक बनाइरहनु भएको छ। अहिलेसम्म कतिवटा टिकटक बनाइसक्नुभयो?
3-4वटा भयो होला।
है, कुन गीतमा बनाउनु भयो नि धेरै जसो?
हजुर। यो अहिले चलिरहेछ नि पारी पारी आएको, त्यो चाहिँ लास्टै फेभरेट छ क्या त्यो गीत चाहिँ। अनि म चाहिँ त्यसमै बनाएको छु, 4-5वटा बनाइसकेँ मैले त्यसमा मात्रै।
हो है। अनि तीजको कस्तो छ, भित्र दर्शन गरेर आइसक्नुभयो, कति बेर लाइन बस?
एकदम सहज छ, बेर लागेन, हामी आएको सरासर लाइन बस्दै आयौँ अनि सरासर भित्र गएर आइहाल्यौँ, लाइनै छैन।
पहिलेको तीज र अहिलेको तीज मनाउने प्रचलनमा चाहिँ के फरक पाउनुहुन्छ?
पहिला पहिला अब ठाउँ ठाउँमा गीतहरू गाइन्थ्यो आफ्नो, अब कोही अब हुन्छ नि त ताली बजाएर गीत गाउने, मादल बजाएर गीत गाउने त्यस्तो हुन्थ्यो। अहिले त अब सबै यस्तै पाराले गीत गाउने, नाच्ने, टिकटक, मोबाइल। अब खासै मान्छे त देखिनँ मैले आज टिकटक के अरे पशुपति क्षेत्रमा चाहिँ पहिला जति चाहिँ, पहिला एकदम भिड हुन्थ्यो नि त, अहिले त अब पहिला रमाइलो।
पहिला रमाइलो हो अलि? ए
पहिला हामी ऊ यहाँ गौशालादेखि लाइन बस्थ्यौँ क्या, अहिले त यहीँ ढोकैबाट बस्या हो क्या हामी।
हो है।
हजुर।
अनि ल थोरै गीत गाएर सुनाइदिनु न त हामीलाई पनि,
के गीत गाउनु र,
जे आउँछ तपाईँले बच्चादेखि गाइरहेको गीतहरू तीजमा
मलाई त गीत गाउन त आउँदैन।
के भयो जति आउँछ थोरै गुनगुनाइदिनु न, भजनै भयो नि हुन्छ।
भजनै भए नि हुन्छ।
हजुर,
म त्यही पारी पारी आएका गाइदिन्छु है।
हस् ल,
ए तीजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका।
हस् धन्यवाद।
धन्यवाद, thank you.
तपाईँको पानी नै नखाएर व्रत हो कि के हो?
निर्जला व्रत आज। हजुर, सक्छु म, एकदम एक्टिभ छु अहिलेसम्म म चाहिँ।
अनि सकिन्छ हो?
हजुर,
कति वर्षदेखि यसरी निर्जला व्रत बस्दै आउनु?
म 16-17 वर्षदेखि नै, अहिले म 30 वर्षको उमेरमा छु, अहिले म 16-17 वर्षमा।
तपाईँलाई के लाग्छ तीजको चाहिँ किन व्रत बसिन्छ, के छ तपाईँ के मान्यता राखेर बस्नुहुन्छ?
अब मान्छेले भन्न चाहिँ श्रीमानको आयु लामो हुनका लागि भन्नुहुन्छ, तर एकदम घर परिवार, आफ्नो छोराछोरी सबै आफ्नो इच्छा आँटेको सम्पूर्ण कामहरू पूर्ण हुनका लागि पनि हो एक त। अनि एक त अब आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ, कहिलेकाहीँ अब डाइटिङ बसे जस्तै होइन, त्यस्तो अब सक्दै सकेन भने त के बस्नु होइन, तर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
दर्शकवृन्द, यति बेर हामी तपाईहरूलाई काठमाडौँमा रहेको भगवान पशुपतिनाथ मन्दिर परिसरबाट आजको दृश्य देखाइरहेका थियौँ। क्यामेरामा सम्पूर्ण लम्सालका साथमा म तेजना पण्डितलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।